आज चाहिँ हामी।
हेलो साथीहरू, हामी चाहिँ आज झर्ना झर्ना र आज चाहिँ हामी बजारसम्म पुग्छौँ होला लगभग। बजारमा हाम्रो अलिकति काम छ, काम चाँडै सकियो भने हामी आज नै त्यसतर्फ लाग्नेछौँ। र ढङ्गढङ्गे झरना चाहिँ यो पछिल्लो समयमा चाहिँ धेरै नै चर्चित भइरहेको छ र यो चाहिँ सिरिङबा गाउँपालिकामा पर्ने झरना रहेको छ। हामी चाहिँ त्यहाँ पुग्छौँ र बाटोमा देखिने अन्य दृश्यहरू पनि कैद गर्दै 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 हामी चाहिँ अगाडि बढ्नेछौँ साथीहरू। र बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै छ र हामी अप्ठ्यारो बाटो पार गर्दै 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 जानेछौँ र त्यहाँ पुगेर झरनाको दृश्य लगायत बाटोमा देखिने सबै दृश्यहरू चाहिँ कैद गर्नेछौँ है साथीहरू। साथीहरू, अहिले चाहिँ हामी दोभान भन्ने ठाउँमा पुग्न आँटेका छौँ र यो दोभान मेरिङदेन बाटो रहेको छ, गाउँपालिका मेरिङदेन बाटो। झरना जस्तो यहाँ पनि देख्न सकिन्छ है, झरना जस्तो। हामी झरना हेर्न जान लागिरहेको छौँ, झरना जस्तो ठाउँ यहाँ पनि रहेछ। र यो बाटो चाहिँ पिचको लागि ठिक्क परेको बाटो हो। अब केही समयमा यो बाटो पनि पिच हुन्छ होला। र हामी चाहिँ दोभान पुग्न आँटिसकेका छौँ, ताप्लेजुङको दोस्रो ठुलो बजार दोभान। र त्यो चाहिँ हामी ताप्लेजुङको दोस्रो ठुलो बजार चाहिँ दोभान रहेको छ र त्यो बाटो पार गर्दै हामी अगाडि बढ्नेछौँ साथीहरू। र यो बाटो चाहिँ स्ट्रक्चरको कामहरू सकिसकेको छ र पिच हुन बाँकी रहेको बाटो रहेको छ। अब केही समयमा पिच होला यो बाटो पनि। साथीहरू, हामी चाहिँ अब लगभग दोभान बजार छिर्न लागेका छौँ। यो दोभान चाहिँ यो तमोर खोला र मैवा खोला मिसिएको ठाउँ भएर चाहिँ यसलाई चाहिँ दोभान भनिएको होला सायद। र अहिले बर्खाको समय छ, खोलामा चाहिँ अहिले खोला धमिलो धमिलो आएको छ होइन। र अहिले खोला पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी दोभान बजार पुग्न आँटेका छौँ। यो चाहिँ गाउँपालिकाबाट चाहिँ हामी अगाडि बढ्दैछौँ र यो चाहिँ रहेको छ दोभान बजार, ताप्लेजुङको दोस्रो ठुलो बजार। र यहाँ चाहिँ विभिन्न गाउँपालिकाहरू चाहिँ यहाँ यो सङ्गम स्थल रहेको छ। यो चाहिँ दोभान बजार रहेको छ है साथीहरू। साथीहरू, हामी चाहिँ अहिले दोभान बजार कटिसकेका छौँ। अब हामी दोभानको पुल चाहिँ तर्छौँ, त्यस पछाडि हामी अगाडि अगाडि बढ्छौँ। दोभान बजारमा एकछिन थप्पै मारेर हामी चाहिँ अगाडि बढ्दैछौँ अहिले चाहिँ। यो चाहिँ हामी कुखुरा। हामी दोभान बजार बढ्दैछौँ अहिले चाहिँ साथीहरू। यो चाहिँ दोभानको पुलमा आइपुगेका छौँ हामी। यो पुल तरेर हामी पारिपट्टि जान्छौँ। यो चाहिँ माथिबाट आइरहेको चाहिँ हो कमोर नदी र यो कमोर खोलाको पुल र यतापट्टि झोलुङ्गे पुल रहेको छ। र हामी अगाडि बढ्दैछौँ साथीहरू। र बाटो चाहिँ पारीभन्दा यता राम्रो रहेको छ। लगभग यो बाटो चाहिँ पिच, केही बाटो चाहिँ पिच भइसकेको छ भने केही चाहिँ पिच हुन बाँकी रहेको छ है साथीहरू। धन्यवाद। साथीहरू, अहिले चाहिँ हामी बानन्दे दोभानको बाटोको खण्डमा छौँ। अगाडि अगाडि हाम्रो दुईजना साथीहरू कुद्दै हुनुहुन्छ र हामी यहाँ छौँ। यहाँ चाहिँ हाम्रो माननीयज्यू हुनुहुन्छ र म चाहिँ अर्को बाइकमा छु भने दुईजना साथीहरू चाहिँ अगाडि कुद्दै हुनुहुन्छ। र आज हाम्रो यात्रा बजारसम्म मात्र हुन्छ लगभग। र भोलि बिहान सबेरै हामी फेरि जानेछौँ। र पहाडको बाटो यो चाहिँ केही बाटो चाहिँ पिच रहेको छ। अब हामी केही समयमै पिच बाटोमा पुग्नेछौँ। यस्तो पहाडको बाटो हिँड्दाखेरि मनानन्द हुन्छ, हरियाली बिचमा हिँड्दाखेरि चाहिँ मन एकदम आनन्दित हुन्छ। साथीहरू अगाडि बढ्दै हुनुहुन्छ र हामी अब यो बाटो ठ्याक्कै यो बाटो पछ्याउँदै पछ्याउँदै गयो भने हामी बानन्दे भन्ने ठाउँमा आउँछौँ। र बानन्देबाट चाहिँ हामी माथितिर गयौँ भने चाहिँ बजार, र तलतिर गयो भने चाहिँ हामी त्यहाँबाट चाहिँ तराईका क्षेत्रहरू, तराईका भागहरू, धरान, इलामतिर पुग्ने बाटो रहेको छ। र त्यो पनि अहिले तपाईँहरूलाई देखाउनेछु साथीहरू। यो चाहिँ हाम्रो बानन्दे दोभानको सडकको यो बाटोहरू रहेको छ। हरियालीको बिचबाट रहेको बाटो निकै नै सुन्दर रहेको छ साथीहरू। हामी चाहिँ लगभग पिच बाटो भेटाइसकेका छौँ होइन। यो चाहिँ दोभान बानन्दे सडक खण्डको अहिले यो पिच भइसकेको बाटो हो। अब लगभग आधाभन्दा आधा जति चाहिँ पिच भइसकेको छ, आधा पिच हुने बाँकी रहेको छ। र बाटो पहिला यो बाटो निकै हिलो धुलो हुन्थ्यो भने अहिले पिच भइसकेपछि चाहिँ बाटो निकै राम्रो रहेको छ। हाम्रो दुईजना साथीहरू गाडी कुदिरहनु भएको छ। साथीहरू, हामी चाहिँ अहिले यो बानन्दे भन्ने ठाउँमा पुग्न आँटेका छौँ। र यो बानन्दे चाहिँ यता बेलिङदेनपट्टिबाट आउने बाटो र माथि सदरमुकामबाट आउने बाटोको चाहिँ यो चाहिँ सङ्गम स्थल हो, जहाँबाट चाहिँ तल धरान इलाम बिर्तामोड जाने बाटो चाहिँ त्यहाँबाट रहेको छ। थोरै चाहिँ कच्ची रहेको छ, यो पहिरो आइरहने कारणले गर्दाखेरि चाहिँ यहाँ थोरै चाहिँ कच्ची रहेको छ। बाँकी भागहरू चाहिँ पिच नै रहेको छ है साथीहरू, पिच रहेको छ। हामी चाहिँ सदरमुकामपट्टि जुन फुङलिङमा रहेको छ, ताप्लेजुङको सदरमुकाम फुङलिङ, त्यो ठाउँमा चाहिँ पुग्छौँ आज। र भोलि फेरि माथिको काम सकाएर फेरि तलको बाटो जानेछौँ साथीहरू। त्यो चाहिँ हाम्रो बानन्दे चोकमा आइपुगिसकेका छौँ। यहाँबाट तल जाँदा चाहिँ बिर्तामोडहरू जानु भयो भने यो चाहिँ हामी सदरमुकामतिर अहिले जाँदैछौँ साथीहरू। साथीहरू, हामी चाहिँ अहिले तुमलिङबाट चाहिँ अगाडि बढिसकेका छौँ। अब हामी गणेश चोक हुँदै कहाँ हामी पुग्छौँ त्यहाँ आज बास बस्नेछौँ र भोलि चाहिँ हामी झरनाको लागि निस्किनेछौँ। आज चाहिँ हामी तुमलिङबाट चाहिँ आज काम सकियो, चाँडै नै काम सकिएपछि हामी बिच बाटोसम्म जाउँ भनेर चाहिँ प्लान बनाएर अगाडि बढ्दैछौँ है साथीहरू। यो चाहिँ हाम्रो ताप्लेजुङको प्रवेशद्वार रहेको छ। यहाँबाट ताप्लेजुङ फुङलिङ जुन ताप्लेजुङ जिल्लाको सदरमुकाम रहेको छ, त्योबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ र हामी गणेश चोक हुँदै सिदिङबा गाउँपालिकातर्फ थर्पु भन्ने ठाउँसम्म पुग्छौँ होला। आज पानी पर्ला पर्ला जस्तो मौसम भएको छ, अब पानी के गर्छ, हामी अब बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। र हाम्रो जिल्ला प्रशासन कार्यालय चाहिँ यहाँ रहेको छ होइन, ताप्लेजुङ जिल्लाको जिल्ला प्रशासन कार्यालय यो रहेको छ।
र हामी अगाडि बढ्दैछौँ है साथीहरू। साथीहरू, अब हामी अघि हामीले बानन्दे भन्ने ठाउँबाट चाहिँ यता क्रस भएको थियो। अब त्यो ठाउँ आइपुग्न लाग्यो। अब हामी त्यहाँबाट चाहिँ तल काबेली जाने साइडपट्टि चाहिँ हामी जान्छौँ। उता मेरुङदेन जाने साइडलाई छोडेर, दोभान जाने साइडलाई छोडेर हामी काबेली जाने साइडमा चाहिँ जान्छौँ। र ताप्लेजुङमा अहिले चर्चित भएको गाउँले कटेज पनि यहाँ रहेको छ साथीहरू। यो ठ्याक्क बानन्देभन्दा अलि वरतिर रहेको छ गाउँले कटेज रहेको छ। यहाँ अब यो गाउँले कटेज चाहिँ यहाँ रहेको छ। तपाईँहरू यदि गाउँले कटेज कता भनेर एकदम मनन गरिरहनु भएको थियो भने गाउँले कटेज चाहिँ ठ्याक्क यो बानन्देबाट अलि अगाडि फुङलिङतिर जानुभयो भने यहाँ तपाईँले साइडमै देख्नुहुन्छ। अहिले ताप्लेजुङमा अलि फेमस फेमस हुँदै गरेको कटेज चाहिँ रहेको छ। र हामी बानन्दे पुग्न आँटिसकेका छौँ। बानन्दे पुगेपछि हामी उता दोभान साइड जाने बाटोलाई छोडेर यता तल इलाम जाने, बिर्तामोड जाने, फिदिम जाने साइडतर्फ चाहिँ हामी मोडिनेछौँ साथीहरू। र बिचबिचको ठाउँहरू तपाईँहरूलाई देखाउँदै चाहिँ अगाडि बढ्नेछु है साथीहरू। हाम्रो अहिलेको चाहिँ यस्तो रहेको छ। यो चाहिँ ठ्याक्क बानन्दे भन्ने ठाउँ हो। यो अलि फेमसै ठाउँ हो ताप्लेजुङको। र यो बानन्दे उता गयो भने हामी दोभान पुग्छौँ, यता तल गयो भने हामी चाहिँ फिदिमतिर, इलामतिर, बिर्तामोडतिर, धरानतिर पुग्ने ठाउँ है साथीहरू। साथीहरू, यो चाहिँ तपाईँहरू कुनै अन्त ठाउँबाट ताप्लेजुङको मेन सदरमुकाम फुङलिङ बजार जोड्ने बाटो हो। यो बाटो चाहिँ सानो सानो नै रहेको छ र यो चाहिँ फुङलिङ बजारलाई जोड्छ, जसले चाहिँ फुङलिङ बजारलाई चाहिँ अन्य जस्तै झापा, इलाम होइन अन्य ठाउँबाट चाहिँ तपाईँ यता आउँदै हुनुहुन्छ भने तपाईँहरू यही बाटो हुँदै चाहिँ तपाईँ चाहिँ फुङलिङ पुग्नुहुन्छ र फुङलिङको विभिन्न ठाउँहरू जान सक्नुहुन्छ, ताप्लेजुङको विभिन्न ठाउँहरू। र बाटो चाहिँ यस्तो खालको रहेको छ साथीहरू। र बाटो ल्याङ्बा भन्ने ठाउँमा आइपुग्यौँ हामी। र यहाँ चाहिँ यो मन्दिर जस्तो चाहिँ रहेको छ र यहाँ मन्दिर पनि रहेको छ। तपाईँ यो बाटो हुँदै चाहिँ तपाईँ यो पारीको चाहिँ फुलबारी भन्ने ठाउँ रहेछ होइन। यस्तो खालको चाहिँ ठाउँ रहेको छ। मलाई पनि यहाँको सबै ठाउँ त थाहा छैन, तर केही ठाउँहरू बाटो हिँड्दै गर्दा चाहिँ थाहा भएको हो साथीहरू। र यो यस्तो खालको यो राति हिँड्दाखेरि टल्किने यस्तो खालको पनि यो धेरै ठाउँमा राखिएको छ। यसले चाहिँ राति कुहिरो लागेको बेलामा हिँड्दाखेरि चाहिँ यात्रालाई अझै सहज बनाउँदछ। र यहाँ तल बगिरहने खोला चाहिँ हाम्रो तमर खोला नै होला होइन। यो तल बगेको खोला चाहिँ तमर खोला नै हो। अहिले चाहिँ बर्खाको टाइम रहेको छ। बर्खाको टाइममा चाहिँ तमर खोला, तमर नदी भनौँ, खोला त अलि सानो सानोलाई खोला भन्छ होला, अलि ठुलोलाई नदी, तमोर नदी चाहिँ। र अहिले धमिलो धमिलो रहेको छ होइन। र चाहिँ हामी यसरी दुईजना यात्रा गर्दैछौँ। दुईजना साथीहरू चाहिँ पछाडि हुनुहुन्छ। हाम्रो यात्रा आज चाहिँ थर्पु बजारसम्म हुनेछ र थर्पु बजारबाट चाहिँ हामी भोलि बिहान ढङढङ्गे झरना जुन सिदिङबा गाउँपालिकामा रहेको छ त्यहाँसम्म पुग्नेछौँ। र यता गाईगुई बाटो बिग्रिएको छ भन्ने पनि कुरा सुनेका छौँ। अब त्यो हामी थर्पु बजारमा गएर चाहिँ त्यहाँ सिदिङबाको साथीहरूलाई फोन गरेर हामी बुझ्नेछौँ र बाटो राम्रो, यदि बिग्रेको छैन, बाटो राम्रो छ भने चाहिँ हामी भोलि चाहिँ ढङ्गढङ्गे झरना पुग्छौँ। जुन पछिल्लो समय जुन झरनामा आन्तरिक पर्यटकहरूको चाहिँ भिड नै लाग्ने गर्दछ र सामाजिक सञ्जालहरूमा तपाईँहरूले पनि देख्नुभएको होला ढङ्गढङ्गे झरनामा जुन झरनाको मनमोहकता, हामी त्यही हेर्नको लागि चाहिँ हामी आज फुङलिङबाट चाहिँ अगाडि बढ्दैछौँ र हामी जम्मा चारजना दुईटा बाइकमा चाहिँ अगाडि बढ्दैछौँ। हाम्रो यात्रा अगाडि बढ्दैछ है साथीहरू, हामी यात्रामा अगाडि बढ्दैछौँ र यो सानो भएको बाटो चाहिँ फराकिलो बनाउने काम चाहिँ यहाँ पनि हुँदै रहेछ। केही समय अगाडि चाहिँ बाटो यो सानो साँघुरो थियो, त्यसलाई चाहिँ फराकिलो बनाउने काम हुँदै रहेछ। यहाँ हामी एउटा पुलमा आइपुगेका छौँ होइन। यो पुलको नाम चाहिँ के हो भन्दाखेरि यसरी चाहिँ खोला रहेको छ। हामी यो पुल तरेर हामी अगाडि पाथिभरा याङभरा गाउँपालिकामा चाहिँ प्रवेश गऱ्यौँ है साथीहरू। यो चाहिँ पोक्से खोला पुल भन्ने रहेछ र हामी अब पाथिभरा याङभरा गाउँपालिका जुन फुङलिङ नगरपालिकालाई छोडेर हामी चाहिँ अब पाथिभरा याङभरा गाउँपालिकामा चाहिँ प्रवेश गऱ्यौँ। यहाँ पनि अहिले यो बाटो ठुलो बनाउने काम चाहिँ भइरहेको रहेछ है साथीहरू। धमाधम काम हुँदै रहेछ। बर्खाको टाइम छ तर पनि यहाँ चाहिँ धमाधम यसरी चाहिँ यो बाटो ठुलो बनाउने काम चाहिँ हुँदै रहेछ है साथीहरू। मन्द मन्द हावा सरर र यत्र तत्र हरियालीको बिचबाट बेलुका साँझ पखको हावा खाँदै खाँदै चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब हामी लगभग काबेली खोलाको पुल तरेर हामी अगाडि बढ्छौँ र काबेली अब केही समयमा हामी चाहिँ काबेली पुग्छौँ। लगभग अब 1-2 किलोमिटर मात्रै बाँकी छ जुन काबेली खोला, त्यसपछि हामी अगाडि बढ्छौँ। र मौसम एकदम राम्रो रहेको छ। यो बर्खा यामको टाइम भए पनि मौसम चाहिँ अहिले पानी परिरहेको छैन, मौसम एकदम राम्रो खुलेको छ र हामी अगाडि बढ्दैछौँ। लगभग अब काबेली खोलाको पुल आइपुग्न लाग्यो है साथीहरू। हामी काबेली खोलाको पुल आउन लाग्यो। अब एउटा खोला तरिन्छ, त्यस पछाडि अर्को खोला चाहिँ काबेली खोला। हौ, खरे खोलाको पुल आयौँ हामी। अब हामी अगाडि बढ्दैछौँ। काबेली खोलाको पुल चाहिँ तल हो र यहाँबाट माथि जाने चाहिँ यो पाथिभरा याङभरा गाउँपालिका होला होइन। अब हामी तल जाने चाहिँ हामी मौसम राम्रो छ। हामी काबेली खोलाको पुल तरेर अगाडि जान्छौँ होइन। काबेली खोला तरिसके पछाडि चाहिँ त्यो चाहिँ पाँचथर, हामी ताप्लेजुङलाई छोडेर पाँचथरतर्फ लाग्छौँ साथीहरू। ल हामी अब काबेली आइपुगेका छौँ। यो चाहिँ पाँचथर र ताप्लेजुङको सिमाना, जुन पारी चाहिँ काबेली खोला रहेको छ भने पाँचथर रहेको छ भने वारी चाहिँ ताप्लेजुङ रहेको छ। हामी अब काबेली खोलाको पुल तरेर अगाडि बढ्दछौँ। र अर्को के छ भन्दाखेरि यहाँ पाथिभरा जाने भक्तजनहरूले चाहिँ यहाँ पूजा गरेर जाने चाहिँ चलन रहेको छ यो काबेली खोला पुलमा चाहिँ, जुन त्यहाँ पहिला चाहिँ अर्को पुल, यो चाहिँ काबेली खोला पुल रहेको छ। र यो माथिको चाहिँ हाम्रो काबेली नदी, यहाँ पहिला चाहिँ यहाँ माथि थियो पुल, त्यो चाहिँ बेली ब्रिज थियो होइन, पहिला बेली ब्रिज थियो। अहिले चाहिँ यो आरसिसी पुल नै बनेको छ होइन। र त्यहाँ माथि चाहिँ र यो चाहिँ हामी चाहिँ अब पाँचथर जिल्लामा चाहिँ अगाडि बढेका छौँ। र पाथिभरा जाने जुन भक्तजनहरू हुनुहुन्छ, पाथिभरा जाने भक्तजनहरूले चाहिँ यहाँ पूजा गरेर चाहिँ अगाडि बढ्ने चाहिँ चलन रहेको छ। यो चाहिँ पहिलेदेखिको चलन चाहिँ यहाँ पूजा गरिसकेर चाहिँ अगाडि बढ्ने रहेको छ। यो कारी ताप्लेजुङ हामी अहिले चाहिँ पाँचथरको बाटो कुदिरहेका छौँ है साथीहरू। यो चाहिँ पाँचथरको बाटो, अघि चाहिँ हामी ताप्लेजुङको बाटो चाहिँ कुदिरहेको थियौँ। मौसम पनि दामी छ होइन, टक्क लाएर हाम्रो दुईजना साथीहरू चाहिँ आउँदै हुनुहुन्छ टक्क लाएर। र यताको मौसम यस्तो दामी छ कि होइन, र यस्तो रहेको छ है साथीहरू। र यसरी हामी चाहिँ यहाँ अब एकछिन थके मार्न लागिरहेका छौँ होइन। ल हामी यहाँ एकछिन अब थके मारेर चाहिँ हामी जान्छौँ। ल गोधुली साँझ परिसकेको छ साथीहरू, र तपाईँहरूले ब्याकग्राउन्डमा विभिन्न चराचुरुङ्गी किरा फटेङ्ग्राहरूको आवाज पनि सुनिरहनु भएको छ होला। र हामी यात्राकै क्रममा रहेका छौँ र अहिले चाहिँ हामी यो यात्रा पाँचथर जिल्लामा चाहिँ हाम्रो यात्रा अगाडि बढ्दैछ। र तपाईँहरू यो बाटो हुँदै चाहिँ तपाईँहरू ताप्लेजुङ जान सक्नुहुन्छ। र यो तल अहिले हामी जुन डिरेक्सनमा गइरहेका छौँ त्यो डिरेक्सनमा जानुभयो भने चाहिँ तपाईँहरू यो बिर्तामोडतिर जाने होइन, धरानतिर जाने बाटो पनि यही रहेको छ, जुनले चाहिँ ताप्लेजुङलाई अन्य जिल्लासँग चाहिँ कनेक्ट गरेको छ। र यो पाँचथरको विभिन्न भागमा अहिले हामी कुदिरहेका छौँ र मौसम एकदम दामी रहेको छ। र हामी दुईजना मेरो बाइकमा यात्रा गरिरहेका छौँ भने हाम्रो साथी दुईजना चाहिँ पछाडि हुनुहुन्छ, पछाडि यात्रा गर्दै हुनुहुन्छ। र मौसम निकै नै राम्रो रहेको छ, आज चाहिँ मौसम राम्रो रहेको छ। र मौसमले आज बर्खाको टाइम हो, तर बर्खाको टाइम भए पनि पानी परिरहेको अवस्था छैन, त्यस कारणले गर्दाखेरि मौसम राम्रो छ। र हामी अगाडि बढिरहेका छौँ। चराचुरुङ्गी किराहरूको आवाज सुन्दै सुन्दै र हरियाली र यो मन्द मन्द हावाहरू लिँदै लिँदै चाहिँ हामी चाहिँ अगाडि बढ्दैछौँ र हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। र अब हामी केही समयमा नै हामी भालुचोकमा पुग्नेछौँ र भालुचोक पछाडि त्यस पछाडि हामी गणेश चोक पुग्नेछौँ, त्यस पछाडि हामी थर्पो भन्ने ठाउँमा पुग्नेछौँ र त्यस पछाडि हाम्रो आजको यात्रा चाहिँ त्यहीँ टुङ्गिनेछ। र त्यहाँबाट भोलि बिहान त्यहाँबाट चाहिँ हामी सिद्धिङ्गोवा गाउँपालिकातर्फ लाग्नेछौँ र त्यहाँबाट हामी गन्तव्य ढङ्गढङ्गे झरना चाहिँ हेर्नेछौँ है साथीहरू। साथीहरू हामी सिंहपुर भन्ने ठाउँबाट चाहिँ अगाडि बढिसकेका छौँ। अब सिंहपुर पछाडि हामी भालुचोकमा पुग्नेछौँ र भालुचोक पछाडि हामी गणेश चोकमा पुग्नेछौँ साथीहरू। र यो हामी सिंहपुरलाई पछाडि छोडेर हामी अगाडि बढिसकेका छौँ है साथीहरू। हामी यो आइल निगममा आयौँ, तर आइल निगममा चाहिँ तेल रहन्छ अहिले। र अब हामी अगाडि भालुचोकतिर तेल पाउँछ होला, अब त्यहाँ तेल चाहिँ लगाएर चाहिँ हामी अगाडि बढ्नेछौँ। र यो आइल निगममा चाहिँ अहिले तेल सकिएको रहेछ, बेलुका मात्र आउँछ अरे तेल रहन्छ। हाम्रा दुईजना साथीहरू अगाडि बढिसक्नु भएको छ र भालुचोकतिर अब तेल पायो भने त्यहाँ हाल्नुपर्छ। र पम्पमा चाहिँ अहिले तेल रहन्छ र भालुचोकमा हामी छ। लगभग भालुचोक पुग्यौँ है साथीहरू हामी। यही हो भालुचोक भनेको। र यो चाहिँ अलिक प्रचलित फेमस ठाउँ पनि रहेको छ। यहाँ चाहिँ बजार रहेको छ, यो चाहिँ भालुचोक बजार।
र हामी यहाँबाट उता पर चाहिँ गणेश चोक पुग्नेछौँ है साथीहरू। चाहिँ भालु चोक बजार। साथीहरू, हामी अब गणेश चोकबाट अगाडि थर्पु बजारतर्फ चाहिँ बढेका छौँ। अब अँधेरो अँधेरो भइसक्यो। यो अहिले हामी हिँडिरहेको चाहिँ यो बाटो चाहिँ मध्य पहाडी लोकमार्ग रहेको छ र यो हामी यो बाटो नछोडिकन जाने हो भने मध्य पहाडी जुन उद्गम सुरु भएको छ पूर्वको, त्यहाँसम्म पुग्नेछौँ। र यो चाहिँ यो पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग रहेको छ र बाटो चाहिँ पिच नै रहेको छ, राम्रो रहेको छ। र अहिले चाहिँ लगभग अँध्यारो हुन आँटिसकेको छ। अब हामी यो गणेश चोकबाट उता थर्पुसम्म 6 किलोमिटर आसपासको दूरी चाहिँ हामी अब राइड गर्छौँ र त्यस पछाडि हामी थर्पु बजारमा चाहिँ पुग्नेछौँ है साथीहरू।
साथीहरू, हामी चाहिँ अहिले थर्पु बजारमा छौँ र अब हामी केही टाइममा नै यहाँबाट चाहिँ हिँड्नेछौँ। र हामी बसेको होटल चाहिँ चाङथापु होटल रहेको छ। यहाँ बस्यौँ हामी। अब हामी केही समयमै यहाँबाट चाहिँ अगाडि बढ्नेछौँ है साथीहरू। यो चाहिँ थर्पु बजार रहेको छ।
साथीहरू, हामी चाहिँ अब होटलबाट चाहिँ अगाडि बढिसकेका छौँ र यो सिदिङबा गाउँपालिकाको ढङ्गढङ्गे झरना अवलोकनको लागि चाहिँ हामी अगाडि बढिसकेका छौँ। र बाटो चाहिँ कच्ची बाटो रहेको छ। थर्पुसम्म चाहिँ पिच बाटो नै रहेको छ। त्यसपछि चाहिँ कच्ची बाटो हामी तल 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 झर्दैछौँ अहिले। र बाटो चाहिँ यस्तो रहेको छ। र थर्पु बजारबाट हामी लगभग कति बजे हिँड्यौँ भन्दाखेरि 7 बजेर 10 मिनट भएछ, लगभग 7 बजेतिर हिँड्यौँ होला। अब हामी अगाडि बढ्दैछौँ है साथीहरू। हामी चाहिँ यात्रामै छौँ, अगाडि बढ्दैछौँ। र यहाँ चाहिँ बाटो यो पिच गर्नको लागि चाहिँ बाटो ठुलो बनाएको रहेछ। र अब हामी खोलामा पुग्न लागिसक्यौँ। त्यो खोलाको नाम चाहिँ के हो ठ्याक्कै थाहा भएन। अब त्यहाँ पुलमा लेखेको छ भने चाहिँ थाहा हुन्छ। र त्यो पुल तरेर हामी पारिपट्टि लाग्नेछौँ है साथीहरू। सरर हिँडिरहेको छौँ र खोलामा चाहिँ बाढी आएको जस्तो छ होइन। बर्खाको टाइम हो, माथितिर पानी पऱ्यो भने त यसै आइहाल्छ धमिलो पानी। तल चाहिँ खोला रहेको छ। खोला चाहिँ यस्तो धमिलो आएको छ होइन, यस्तो रहेको छ खोला। ठ्याक्कै थाहा भएन होइन, तर पनि खोलामा चाहिँ बाढी आएको रहेछ, धमिलो पानी आइरहेको छ। र हामी अब यस्तोरी अगाडि जाँदैछौँ, पुलमा आइपुग्यो। र अब हामी यो पुल तर्छौँ र यो पुलको नाम चाहिँ के हो ठ्याक्कै थाहा भएन। र हामी यो पुल तरेर अगाडि बढिरहेका छौँ साथीहरू। र यो तलको खोलामा चाहिँ बाढी आएको रहेछ। र यहाँ चाहिँ थोरै चाहिँ यस्तो काठको पुल पनि रहेछ होइन। हिजो अस्ति बाढीले बिगारेर काठको पुल बनेको होला। लगभग अब हामी ताप्लेजुङतिर छिरौँ हो। साथीहरू, हामी चाहिँ अहिले सिदिङबा गाउँपालिका लगभग पुग्न लाग्यो। यो माथिको चाहिँ सिदिङबा गाउँपालिका रहेछ।
यहाँबाट लगभग आधी घन्टामा चाहिँ हामी उता ढङ्गढङ्गे झरना पुग्ने रहेछौँ र हामी अगाडि बढ्दैछौँ है साथीहरू। यो चाहिँ सिदिङबा गाउँपालिका बजारै रहेछ। यो माथिको चाहिँ सिदिङबा गाउँपालिका भवन। यो माथिको चाहिँ सिदिङबा गाउँपालिकाको भवन। हामी अब चाहिँ ढङ्गढङ्गे झरनातर्फ चाहिँ अगाडि बढ्दैछौँ है साथीहरू।
साथीहरू, हामी चाहिँ अब झरना केही नजिक आइपुगिसकेका छौँ। हामीले सिदिङबा गाउँपालिकाको भवनबाट कटेर चाहिँ अगाडि यो बाटो हुँदै हुँदै अगाडि निकै आइसकेका छौँ। अब केही बेरमा नै झरनामा पुग्छौँ है साथीहरू। बाटो चाहिँ अब कच्ची बाटो चाहिँ गाह्रो गाह्रो नै छ। पनि हामी बिस्तारै बिस्तारै झरनातर्फ चाहिँ अगाडि बढ्दैछौँ है साथीहरू।
साथीहरू, हामी चाहिँ अब झरनामा लगभग पुग्न लागिसकेका छौँ। यो पारी देखिएको झरनाहरूमा चाहिँ हामी जाने झरनाहरू चाहिँ यिनीहरू रहेको छ होइन। यो चाहिँ हामीले यो दृश्य चाहिँ यो चुङबुङ भन्ने ठाउँबाट चाहिँ खिचिरहेका छौँ र यहाँको दृश्य चाहिँ यस्तो रहेको छ। र हामी पुग्नुपर्ने चाहिँ त्यो पारी रहेको रहेछ। यहाँ झर्नै झरना रहेको छ, त्यहाँ एउटा यता एउटा यता र झर्नै झरना देख्न सक्छौँ साथीहरू।
बाटोहरूमा पनि यस्तो झरनाहरू चाहिँ हेर्दै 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 जान पाइन्छ। दामी अहिले। र अगाडि बढौँ होला होइन। यो झरना बाटोमा ढङ्गढङ्गे जाने झरना, के अरे बाटोमा देखिएको झरना।
यहाँसम्म चाहिँ आइपुग्यो साथीहरू। अब यहाँबाट चाहिँ यो तरेर जानुपर्ने रहेछ। त्यहाँ माथि पनि एउटा झरना चाहिँ रहेछ र योभन्दा अर्को ठुलो झरनामा चाहिँ तर्नुपर्ने रहेछ। यहाँ साथीहरू अब तर्न आँटिरहनु भएको छ र हामी यहाँबाट चाहिँ अब पारी जानेछौँ है साथीहरू। साथीहरू चाहिँ अब यहाँ यो खोला तर्दै हुनुहुन्छ र यो खोला तरेर चाहिँ हामी ढङ्गढङ्गे झरना हेर्न जान्छौँ। यहाँ माथि पनि एउटा झरना त छ होइन। अब यहाँ साथीहरू चाहिँ आउँदै हुनुहुन्छ र अब टक्क लाएर चाहिँ यस्तो रहेको छ है साथीहरू। चिप्लो बाटो लड्दै पर्दै बाटो यस्तो रहेको छ। हामी चाहिँ लगभग अब पुग्न आँटेका छौँ माथि। अलिकति बाटो चाहिँ हिँड्नु पर्यो किनकि त्यहाँ बिचमा अब एउटा खोला रहेछ। त्यो खोला चाहिँ बाइक तर्न अलि गाह्रो गाह्रो हुने हुनाले अब अलिकति हिँड्नु पर्यो। अभी हामी जाँदैछौँ। साथीहरू थाकिसक्यो जस्तो छ होइन?
थाकिसक्यो साथीहरू, बाइकले भनेको खोला बाटो सकिँदैन भनेर दुःख पाइयो।
अब पुग्न आँट्यौँ हामी झरना चाहिँ। साथीहरू, हामी चाहिँ अब लगभग झरनामा पुगिसकेका छौँ। हिलो बाटो रहेछ होइन, गाह्रो रहेछ।
अब झरनामा चाहिँ आइपुग्यो। अब अलिअलि यस्तो हिलो लाग्छ बाटोमा हिँड्दाखेरि, तर केही छैन। अब राम्रो चिज हेर्नको लागि अलिकति दुःख चाहिँ गर्नुपर्छ। र अब हामी झरना लगभग पुगिसकेका छौँ। यो झरना चाहिँ यही हो। यही हेर्नको लागि हामी दुःख गरेर हामी मेरिङदेनदेखि चाहिँ यहाँ आइपुग्यो होइन। यो यस्तो रहेछ झरना चाहिँ। अब बाँकी भिडियो चाहिँ त्यहीँ गएर देखाउनेछु है साथीहरू। साथीहरू, हामी चाहिँ जुन गन्तव्य स्थानमा चाहिँ आइसकेका छौँ, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ढङढङ्गे झरना। र यहाँ एउटा होमस्टे पनि रहेको रहेछ र यहाँसम्म गाडी पनि आउने रहेछ। अलि तल अलिकति बाटो बिग्रेको छ, तर पनि ठिकै छ। र तपाईँहरूले झरना चाहिँ देख्न सक्नुहुन्छ, यस्तो रहेको छ, दामी झरना चाहिँ रहेको छ है साथीहरू। र यहाँ हाम्रो साथीहरू फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। कस्तो लाग्यो यहाँ आइपुग्दा?
हौ बाटो छै यहाँ तलतिर छै, साह्रो लाग्यो हौ। अरू चाहिँ त्यस्तै हो,
साह्रो रहेछ होइन बाटो। र हाम्रो साथीहरू यहाँ हुनुहुन्छ।
कतिर छ।
ल अब हामी चाहिँ झरना त्यहाँ माथि नै हेर्न पुग्नेछौँ र त्यहाँ झरनाको आनन्दबाट लिनेछौँ। साथीहरू, यो तपाईँहरूले अहिले दृश्यमा देखिरहनु भएको चाहिँ यो चाहिँ सिदिङबा गाउँपालिकामा रहेको चाहिँ यो ढङढङ्गे झरना रहेको छ। र यो झरना चाहिँ यहाँ तलबाट माथिसम्म यति लामो चाहिँ यो झरना चाहिँ रहेको छ साथीहरू। कस्तो लाग्दैछ दृश्य? र वरिपरिको दृश्य हेर्नुपर्दा यतापट्टि यस्तो रहेको छ र यतापट्टि चाहिँ यस्तो रहेको छ है साथीहरू झरना। र साथीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। हामी अब एउटा चाहिँ अब यहाँ होमस्टे बन्दै रहेछ र यस्तो रहेको छ यो चाहिँ ढङढङ्गे झरना सिदिङबा 5 र 6 मेलु ताप्लेजुङ पर्दो आउँछ होइन। र चाहिँ यो चाहिँ यस्तो रहेको छ है साथीहरू। ढङढङ्गे झरनाको दृश्य चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ यति धेरै लामो रहेको छ। यहाँबाट माथि यहाँसम्म चाहिँ त्यो पानीको छुटाहरू यहाँसम्म आउने रहेछ होइन। क्यामेरामा परिरहेको छ पानीको छुटाहरू। यति लामो चाहिँ रहेछ है साथीहरू। साथीहरू, यो चाहिँ ढङढङ्गे झरना र यहाँ चाहिँ भिरमौरीहरू पनि रहेछ। यहाँ पर तपाईँहरूले यहाँ चाहिँ भिरमौरीहरूको दृश्य पनि अवलोकन गर्न सक्ने रहेछ। र यहाँ झरना त देखिहाल्नु भयो, निकै सुन्दर रहेको छ। निकै टपबाट खसेर यहाँ तल बजारिएको छ पानी र त्यसले चाहिँ धेरै मनमोहक दृश्य।
साथीहरू, हामी चाहिँ ढङढङ्गे झरना पुगिसकेका छौँ। पुगेर पनि हामी एकछिन थकाइ मारेर झरनाको अवलोकन गरिसकेका छौँ र यहाँको दृश्य तपाईँले अहिले देखिरहनु भएको छ र म साथीहरूलाई जुम गरेर पनि देखाउनेछु दृश्य। र यो चाहिँ यहाँ माथिबाट झरेको छ साथीहरू, यहाँबाट झरेर यहाँ तलसम्म आएको छ। यो चाहिँ यहाँ तलसम्म रहेको छ साथीहरू र यो चाहिँ यस्तो रहेको छ। र यहाँ चाहिँ होमस्टेको रूपमा चाहिँ सञ्चालन भएको रहेछ। यहाँ खाने बस्नेको व्यवस्था पनि रहेको रहेछ साथीहरू। र यहाँबाट तपाईँहरू यहाँ बस्ने गरेर पनि आउन सक्नुहुने रहेछ। र यो चाहिँ हामी यहाँ आएर चिसो खाँदैछौँ। साथीहरू चिसो खाँदै हुनुहुन्छ, म चाहिँ चिसो खाइसकेर यहाँ बाहिरको दृश्यहरू साथीहरूलाई देखाउँदैछु। निकै नै सुन्दर रहेको छ। बाटो यहीँसम्म आइपुगेको छ र तपाईँहरूले यहीँसम्म नै आफ्नो सवारी साधनहरू चाहिँ लिएर आउन सक्नुहुनेछ। र यहाँ तल पनि एउटा होटल अथवा होमस्टेको रूपमा चाहिँ बन्दै गरेको रहेछ र यहाँ तल पनि बन्दै गरेको छ। यहाँ झरना चाहिँ यहाँ साइडमै रहेको छ र तपाईँहरूले यहाँ बसेर यो चाहिँ ढङ्गढङ्गे झरना होमस्टे चाहिँ रहेको छ। यहाँ चाहिँ तपाईँहरू आएर खाना, खाजा, चिया खाएर र बस्नको राम्रो प्रबन्ध रहेको छ भनिएको छ होइन। यस्तो रहेको छ। त्यहाँ माथि पनि रहेको छ बस्ने ठाउँ, खाने ठाउँहरू र यस्तो रहेको छ यो दृश्य। र यहाँबाट चाहिँ तलको गाउँ पनि धेरै राम्ररी देखिने रहेछ। यहाँ तल गाउँ तपाईँहरूले देखिरहनु भएको छ दृश्यमा। हामी चाहिँ त्यो गाउँ हुँदै आएको हो साथीहरू। यहाँ तल यो गाउँ हुँदै आएको हो। यहाँ सिदिङबा गाउँपालिका चाहिँ परको डाँडामा रहेको छ। यहाँ रहेको छ सिदिङबा गाउँपालिका चाहिँ। र सिदिङबा गाउँपालिकाको चाहिँ मा पर्ने चाहिँ यो ढङ्गढङ्गे झरना रहेको छ। यहाँ यो गाउँ हुँदै हामी यहाँसम्म आएका छौँ होइन। र यहाँ चाहिँ यसरी चाहिँ तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ है साथीहरू।
साथीहरू, हामी चाहिँ अब झरनाको अवलोकन गर्नको लागि चाहिँ हामी अब ठ्याक्कै झरनाको फेदीमै जाँदैछौँ। झरनाको फेदीसम्म नै जान सकिने रहेछ। त्यस कारणले गर्दाखेरि हामी फेदीमै जाँदैछौँ झरनाको अवलोकन गर्नको लागि। र तपाईँहरूलाई देखाउनेछु कस्तो त्यहाँको दृश्य रहेको छ। झरनाको फेदीमै गएर तपाईँहरूले दृश्य हेर्न सक्नुहुनेछ। र हामी जाँदैछौँ है साथीहरू। साथीहरू, यही हो ढङ्गढङ्गे झरना भनेको चाहिँ। ठ्याक्कै हामी यसको फेदीमा आइपुगेका छौँ र अहिले थोरै थोरै पिरो लागेको जस्तो भएको छ, तर पनि दृश्य राम्रै देखिएको छ। र देख्न सक्नुहुन्छ यताको दृश्य र यताको दृश्य रहेको छ। साथीहरू, अब हामी झरना हेरेर चाहिँ फर्किसकेका छौँ। र झरना कस्तो लाग्यो साथीहरूलाई? झरना कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो,
झरना चाहिँ दामी थियो,
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। यस धेरै वर्षदेखिको योजना यो चोटि मात्रै पुरा भयो।
अब हामी
अब हामी लगभग फर्किँदैछौँ।
लोकल कुखुराको मासुसँग भात खाएर चाहिँ फर्किन्छौँ होइन।
लोकल कुखुरा र खाना चट्ट बनाउनु लागेको छ।
कस्तो लाग्यो साथीहरूलाई?
दामी नै लाग्यो ठाउँ।
एकदम ठाउँ चाहिँ दामी थियो, तर यहाँ आउनुलाई चाहिँ एकदमै गाह्रो भएको थियो बाटोमा चाहिँ।
गाह्रो रहेछ बाटो अलिक समस्याले गर्दा, तर पनि ठिकै छ, आइपुग्यौँ।
बाटो
बाटो अब अलि राम्रो भयो भने चाहिँ होइन,
अर्कोचोटि फेरि आइन्छ, अर्कोचोटि फेरि आइन्छ।
बाटो अलि राम्रो भयो भने।
अब बाटो राम्रो भयो भने।
अनि यहाँ बस्न खानाको सुविधा चाहिँ राम्रै रहेको छ होइन। हामी होमस्टेको वातावरणमा चाहिँ यहाँ बस्न सक्छौँ र राम्रो नै रहेको छ। र
लोकल कुखुरा र चट्टले बनाइया छ।
आज सङ्क्रान्ति पनि हो होइन।
सङ्क्रान्ति आयो, ठ्याक्कै साउने गते पनि पर्यो। त्यसले गर्दा यसो अब चिसोसँग तरकारी पहिला अगाडि खाने, चट्ट त्यहाँदेखि खाना खाने, अनि चट्ट एक दुई पिस फोटो खिचेर फर्किने।
ल ठिक छ साथीहरू, छुट्टिन्छौँ। अब हाम्रो भ्लग यहाँसम्म आएको भ्लग चाहिँ यहीँ अब पुरा हुन्छ। तपाईँहरूले हेर्नुभयो होला झरना पनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यो झरनाको सम्भावना छ, आन्तरिक तथा बाह्य पर्यटकहरू तान्नको लागि सम्भावना छ। र सिदिङबा गाउँपालिकाले पनि राम्रै लगानी गरेर यहाँसम्म बाटो पुर्याएको छ। र यस्तो रहेको छ है साथीहरू झरना, यो माथिको झरना हो, अघि देखाइहालेँ। धन्यवाद साथीहरू। हाम्रो चाहिँ अब ठ्याक्क खाना खाने टाइम भयो होइन। यो चाहिँ लोकल कुखुराको मासु, यो साग, यसरी चाहिँ हामी खाना खाँदैछौँ।
ढिलो ढिलो भयो।
हाम्रो लोकल कुखुराको मासुसँग चाहिँ भात खाँदैछौँ है साथीहरू। अब त्यसपछि सट्ट हिँड्नुपर्छ, अब भात खाइसकेर चाहिँ